सबैजनालाई दर्शन नमस्ते अनि स्वागतम गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भिडियोमा। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानल मार्फत जङ्ग सर भ्लग। अनि सो गाइजहरू, म चाहिँ आज एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने होप राखेको छु। अनि स्पेसल्ली मैले हिजो चाहिँ खासै होइन लामो भिडियो पनि त्यति ल्याउन सकिनँ। अब त्यस्तै हो साथीहरू, हिजो चाहिँ म एकदम होइन जुन मेरो हेल्थमा प्रब्लम पनि आएको थियो, एकदम के भनौँ साथीहरू, त्यस्तो कामज्वरो आए जस्तो हुने साथीहरू, अनि एकदम होइन कामज्वरो आउने अनि टाउको दुख्ने, अनि त्यही भएर साथीहरू मैले हिजो चाहिँ क्यामेरा सुट हान्न सकिनँ। अनि त्यही भएर साथीहरू मैले छोटो भए पनि होइन क्लिप लगाएको थिएँ, अनि हेरिदिनु भयो होला। हेरिदिनु भएकोमा सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि आज चाहिँ साथीहरू विशेष गरी माघ कति गते भन्दाखेरि कति गते गयो आज माघ 5 गते होइन, माघ 5 गते। आज के बार हो? माघ 5 गते आइतबार होला साथीहरू। यो के अरे स्कुल जान छोडेपछि भन्नाले अहिले बिदा छ नि त होइन, स्कुल नजाँदाखेरि भनेको साथीहरू आफूले चाहिँ मैले चाहिँ साथीहरू बार पनि बिर्सिन्छु, अनि मिति त झन् परै गयोस्। अनि किनभने अब स्कुल जाँदा त अब पढाउँदाखेरि साथीहरू डेट मिति लेख्नुपर्ने हुन्छ नि त, अनि बारहरू, अनि त्यही हुँदा चाहिँ सधैँ थाहा हुने हुन्छ। अनि अब यस स्कुल नजाँदा भनेको साथीहरू हर कुरा बिर्सिन्छ। अनि त्यस्तै हो साथीहरू। अनि के भनेर साथीहरू, अनि विशेष गरी साथीहरू आज चाहिँ म अलिकति ह्याप्पी पनि छु होइन, एकदम एक्साइटेड पनि छु। फाइनली साथीहरू मैले चाहिँ अब जस कति 200 कति पुगेको छ हौ साथीहरू मेरो भिडियो, त्यो हेर्नुपर्छ। अनि त्यति पुगे सकेपछि साथीहरू मेरो एउटा जुन एम्स थियो होइन, गोल थियो, उद्देश्य चाहिँ मेरो अब भ्लगमा चाहिँ होइन, भ्लगमा पनि जुन एउटा जस्तै लाइक के हुन्छ, हामीले कुनै प्रोग्रामहरू राष्ट्रिय के गर्न नेसनल एन्थम भन्छ नि साथीहरू, नेसनल एन्थम। अनि जस्तै हामीले स्कुल हुँदै प्रोग्राम गर्दा होइन, स्कुल एसेम्ब्लीमा जुन एउटा एसेम्ब्लीमा गर्ने एउटा हाम्रो मर्निङ एसेम्ब्ली सङहरू हुन्थ्यो, लाइक सेम होइन, त्यस्तै साथीहरू मेरो भ्लगको पनि एउटा एन्थम बनाएको छु क्या होइन, भ्लगको। अनि कुनै पनि सिरियलहरू बनाउँदा होइन, सिरियलहरूमा पनि सुरुको पोइन्टमा जुन एउटा नाम आउनेमा एउटा गीत हुन्छ नि, हो त्यस्तै मैले पनि मेरो भ्लग रिलेटेड होइन, जहाँ चाहिँ मेरो नाम पनि जोइन गरेर साथीहरू एउटा गीत बनाएको छु। अनि त्यो गीत यहाँहरूले सुन्न सक्नुहुन्छ मेरो भ्लगमा। मेरो भ्लग स्टार्टिङ हुनुभन्दा अरू भ्लगरहरूकोमा चाहिँ जुन सुरु सुरु पोइन्टमा कुनै जस्तै हाइलाइटहरू हानेको हुन्छ नि, यस भिडियोभित्र भन्ने हुन्छ नि, यस भिडियोको झलकहरू भन्ने हुन्छ नि साथीहरू, हो त्यस्तो पोइन्टहरू जुन सर्ट क्लिपहरू हानेको हुन्छन् होइन, जुन मेन पोइन्ट हाइलाइट भनौँ न, अनि मेरोमा पनि त्यस्तै हुन्छ। तर त्यसमा चाहिँ साथीहरू प्लस के हुन्छ भने प्लस त्यो गीतमा होइन, गीतमा अलिक गीत होइन, गीतमा अलिक गीत पनि ऱ्याप अप खालको छ साथीहरू। सो होइन यहाँहरूले हेरेर एकदम इन्जोय गर्न सक्नुहुन्छ। अनि साथै यहाँहरूले चाहिँ डाउनलोड गरेर रिल्स बनाउन सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ है साथीहरू फेसबुकमा। अनि सो गाइजहरू अब आज चाहिँ विशेष गरी मेरो काम भनेको मकैमा पानी लाउँदैछु, किनभने अब आफ्टर लङ मन्थ होइन, धेरै लामो समयपछि साथीहरू फाइनली हाम्रो चाहिँ अब मकै यतिको अवस्था आइसकेको छ साथीहरू होइन, यो लगभग यसको उयो आइसक्यो। अनि अब चाहिँ यो लास्ट है, लास्ट स्टेज भनौँ न, यो अन्तिम हो। अनि हामीले अब यति लगाइसकेपछि साथीहरू फाइनली मकै खाने अवस्था हुन्छ। अहिले चाहिँ यति लागिसक्यो, अब यो घोगा चाहिँ लागिसक्यो साथीहरू। अब दाना आउन लाग्नलाई चाहिँ साथीहरू पानीको अलिक आवश्यक पर्छ होइन, अनि त्यही भएर साथीहरू पानी लाउँदैछु। यो लास्ट स्टेजमा चाहिँ खासै धेरै पानी लाउनु पर्दैन, अनि यसमा हल्का गरे हुन्छ। अनि साथीहरू हेर्दै गर्नु होला आजको मेरो यस भ्लग, यहाँहरूलाई आजको मेरो एक्टिभिटिजहरू होइन। अब साथीहरू हाम्रो यो भ्लगमा भनेको स्क्रिप्ट हुँदैन नि त होइन, स्क्रिप्ट हुँदैन। अब जस्तै फिल्म सिरियलहरू जस्तै स्क्रिप्ट हुँदैन नि त साथीहरू, यो भनेको रियल हुन्छ होइन, रियल जस्तै खिचे रियलै हो। अनि सो साथीहरू यहाँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो आजको डेली अपडेटहरू हेर्दै गर्नुहोला। म आजको मेरो डेली अपडेटहरू के कस्तो हुन्छ सबै अपडेट गर्दै जानेछु र यहाँहरूलाई इन्टरटेनमेन्ट दिँदै जानेछु भन्दै होपका साथ साथीहरू अहिलेलाई म क्यामेरा एकछिन ब्याक गरेँ, किनभने अब चार्जिङ पनि छैन। अनि आज चाहिँ स्पेसल के हो भन्दाखेरि साथीहरू नोगेन होइन, नोगेन लिम्बू हाङसुरुमाको जुन एउटा गायक सिङ्गरको चाहिँ एउटा गीत आएको रहेछ साथीहरू, त्यो मेस्यु कि के भन्ने त्यो सम्बन्धी आउँदैन। चान्चुने पैसा माई खोलीलाई भन्ने गीत यहाँहरूले सुन्नुभएको होला। सुन्नु भएको छैन भने यहाँले नोगेन लिम्बू हाङ्सुरुम्बा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि टिकटकमा नि नोगेन लिम्बू नै छ, यहाँहरूले फलो गर्न सक्नुहुन्छ। अनि फेसबुकमा नि रिल्स बनाएर अपलोड गर्न सक्नुहुन्छ भन्दै अनि आज चाहिँ म हाम्रो सिङ्गर नोगेन भाइको गीत चान्चुने पैसा माइखोलीलाई भन्ने गीतको चाहिँ थोरै अब रिल्स होइन टिकटक बनाउनलाई थोरै अनि आउट जानुपर्ने हुन्छ, बनाएर अब सपोर्ट गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि साथीहरू त्यता पनि पुग्नेछु, अपडेट गराउने छु, हेर्दै गर्नु होला भन्दै अहिले चाहिँ क्यामेरा ब्याक गरेँ। फाइनली म पानी लगाउँदैछु। अनि हाम्रो के ल्याएको भाइ, उहाँ राख न, यता उहाँ खुट्टैमा जाऊ उहाँ। अब त्यसमा चेन्ज भयो यहाँ। अनि अब हाम्रो अशेष चाहिँ आज भोलिदेखि स्कुल लाग्छ। अनि उसले चाहिँ अब उसको स्कुल युनिफर्महरू पनि धुनलाई एकदम प्लेस होइन ठाउँ म्यानेज गर्दैछ। अनि फाइनली आज नुहाउ पनि है। ए यस्तो छन् साथीहरू अल्छी। पहिला हुन त हामी केटाकेटीमा यस्तै हो, नुहाउनु भने साथीहरू। अनि नुहाइधुवाइ गरेर त्यो लुगाहरू भाइको पनि धोइदेऊ न एक दुईवटा। अनि फाइनल साथीहरू अब यो एउटा खुट्टी चाहिँ सक्यो, अब यो एउटा खुट्टी छ होइन। यो सकेपछि साथीहरू अहिले यो सकिन्छ होला खाना खाने बेलासम्म। अनि अब त्यो साइडको चाहिँ भरे बेलुका बेलुका गर्नुपर्ने छ। बेलुका भिजाएको चाहिँ साथीहरू के हुन्छ भने होइन, दिउँसो बिहान भिजायो भने चाहिँ साथीहरू जुन एउटा घामको जुन एउटा हुन्छ नि लाइट, त्यसले सोस्छ नि त होइन। अनि बेलुका चाहिँ एकदम राम्रो हुन्छ त्यो साइड। अनि यता सिओडब्लु काउ काउ माने मेरो बाउ कहिले सुध्रेन, कहिले सुध्रेन।
राम सुनिन्छ, राम सुनिन्छ,
राम नाम चाहिँ राम अरे, तर नाम चाहिँ राम, दारू पिएपछि चाहिँ बेहोरा चाहिँ महा हराम होइन, हराम।
काम छैन।
यस्तो यस्तो साथीहरू अब के गर्नु, पहिला पहिला त के अरे सुधार्दा त सुध्रिएन, अनि अब त के भनौँ बुढेस पाका भयो, अब मर्ने बेला भयो, अब के सुध्रिन्छ भने नि खानु दिएको नि साथीहरू, खानु दिएको भन्दा नि अब कन्ट्रोल चाहिँ गर्न खोजिन्छ, मान्दैन। अनि त्यस्तै हो साथीहरू। अनि हेर्दै गर्नु होला साथीहरू। अब म मोबाइल चाहिँ चार्जिङमा लाएँ।
नहीं जानता
काम नहीं जानता है, क्या जानता है आप, क्या जानता है बाप? अघि यस्तो हो बाप।
नहीं, कसरी
के भन्छ, बिहानै बिहानै दारू पिएँगे
नहीं।
साथीहरू। हाम्रो सिओडब्लु काउ काउ माने मेरा बाउ चाहिँ अब बिहानै बिहानै दारू पिएँगे अनि ल्याङ ल्याङ कर्ता है, होइन? कहिले सुध्रिने हो होइन? दारी फुलिसक्यो, बुद्धि आउने होइन, बरु जाऊ पर भेट्न। अनि के छ बाउ खबर?
भक्तपुरमा राम्रै छ नेपाल।
राम्रै छ। अनि धेरै यहाँ साथी यहाँ यसो यो बाबैको भिडियो हेर्ने साथीहरूले मान्छेहरूले होइन के भन्दैछ, तपाईँको बाउ धेरै बिग्रेको रहेछन्, धेरै सडिएको, धेरै काम नलाग्ने, खाँदा नखाँदा चाहिँ देउता जस्तो हुँदो रहेछन्, नखाँदा चाहिँ राम्रो ह्यान्डसममा ह्यान्डसम देखिँदो रहेछ, अनि अति नै राम्रो पनि देखिँदो रहेछ। नखाँदा चाहिँ चटक्क नखाँदा चाहिँ लुगा नयाँ लाएर चिटिक्क बनेर हिँड्दो रहेछ। तरुनीहरूले पनि यसो आँखा लगाउला जस्तै। यो जाँड रक्सी खाएपछि त्यो हल्ला गर्ने, मात्ने, अनि यो दुनियाँलाई दोस्ने बानी चाहिँ नराम्रो खराब रहेछ भन्दैछ।
खतम।
के गर्ने
अब के गर्नु नेपाल
नेपालमा, के गर्ने अब? सुध्रिने कि मरिन्जेल यस्तै हो?
मरिने भने क्या राजकाले मर्दैन, देशकाल राजमन्त्र।
आमामामा बुरुम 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 बुरुम, Stop stop stop. अब अनि नखाँदा चाहिँ ह्यान्डसम अरे क्या हाम्रो बाउ चाहिँ, नखाँदा चाहिँ ह्यान्डसम अरे, अनि अब राम्रो मान्छे अरे, त्यसो भए नखाइदिउँ न त
के नखाने यो रक्सीदार नेपाल बन्दमा साथी ठगिदिन्छु नि।
रक्सी दारू। आमामामा आज चाहिँ घाम पनि लागिरहेछ, यो दारी सबै काटौँ, कपाल पनि काटौँ, अनि पाइपमा नुहाउँ।
हजुर।
के छ नुहाउँदा फाँडिहाल्नुहुन्छ।
हजुर।
ल एउटा गीत गाइदेऊ न त।
छैन, त्यति नै हो।
कुन गीत आउँछ? कुन गीत गायो त नि?
आएन।
बादल वर्षा आउँछ,
होइन, बिर्स्यो।
बादलदेखि के आउँछ? वर्षा बिजुली। तिमी गाउन, म नाच्छु। के गरेको त्यो?
सापो गर्यो। सबै पानीले गाडी मात्र उडाइदियो।
अब भोलिदेखि त स्कुल लाग्छ अनुपम,
हात।
जानु मन लाग्छ लाग्दैन? के अल्छी लाग्छ? खाने बेला भयो, अहिले 1 बजिरहेको छ। अनि अब आज खाजाको रूपमा चाहिँ हाम्रो घरको मिडियम हिटलर भनौँ न होइन, यसले चाहिँ यहाँ आलु चप बनाइराखेको रहेछ। आलु चप अब यसो खानालाई यस्तो दामी भइरहेछ साथीहरू। खै एकचोटि पल्टाउँ न त कस्तो देखिन्छ।
अहिले बेला भइसक्यो।
अनि यहाँ साथमा छ ए जाँगर पनि के साह्रो चलेका नि। अब साथीहरू अब चाहिँ होइन रातो रातो हुँदै गयो साथीहरू, कलरिङ आउन थाल्यो। अल्छी जिब्रोको स्वाद के अरे अल्छी मान्छेको स्वादी जिब्रो भनेको यही त होला नि साथीहरू। काम एउटा केही छैन, खायो बनायो बस्यो। ल साथीहरू अब हेर्न सक्नुहुन्छ, जल्दी जल्दी गर, जल्दी जल्दी जल्दी। ल एकछिनमा बनाएको देखाउँछु साथीहरू ताती। अनि साथीहरू यस्तो दामी के अरे आलु चप बनिँदैछ।
यता।
अनि के गर्ने यता भनेर लोभी छ, सबैभन्दा लोभी चाहिँ यहाँ मेरो कान्छो छोरो छ साथीहरू। ज्यान जाला ढेँडो नखाला कि के भने जस्तो साथीहरू, ज्यान जाला दिँदैन, यति लोभी ग्रेडी छ। अनुपम देऊ न एउटा, देख्नु भयो कम्ता लोभी छ। अहिले एकछिनमा मेरो आउँछ नि त, हो त्यो साटौँ न। कहाँबाट यस्तो लोभी गयो हो साथीहरू, आम्मामामामामामा।
बाबा, मलाई पैसा दिएको छु नि गोल किन्ने ल।
ला हो र
अँ, गोजीमा छ।
पैसा कस्तो दिमाग खराब गर्छ साथीहरू।
अँ।
उसको घरमा गोल त्यत्रो त्यत्रो छ र पनि अब उसलाई नयाँ गोल किनिदिनु पर्ने अरे। अनि सो साथीहरू अब चाहिँ म कहाँ जाने रेडी भइरहेको छु भन्दाखेरि फाइनली साथीहरू म चाहिँ अब दमक जानुपर्ने छ। दमक चाहिँ के गर्नु जानुपर्ने छ भन्दाखेरि साथीहरू अब हुन त भरे नै त्यता देखाउँदै देखाउँथेँ होला साथीहरू, तर पनि कतिपय होइन क्यामेरा होल्ड गरेर पनि खिच्न पाइँदैन नि त, not allowed हुन्छ जुन लोकेसनहरू। अनि आज चाहिँ स्पेसली साथीहरू विशेष गरी चाहिँ म ब्याङ्क जानु छ हो साथीहरू। ब्याङ्क मेरो अस्ति त्यो मोबाइल एप्स केही मोबाइल ब्याङ्किङहरू केही चल्दैन नि त साथीहरू। अनि त्यही भएर यता एनएमबी र एनआइसीमा मैले जुन एउटा नम्बर दिएको थिएँ साथीहरू, पहिला भएको नम्बर चाहिँ हराएको थियो। अनि त्यो नम्बर हराएर अनि फेरि साथीहरू त्यसलाई चाहिँ निकालिनँ। अनि अर्को त्यो हराएको थियो अनि त्यसलाई एक्सचेन्ज हानिदिएको एनटिसीको साथीहरू। त्यो सिममा चाहिँ कस्तो भयो भने तपाईँको त्यो एक्टिभ पनि भयो ब्याङ्कमा, तर त्यो हामीले ओटिपी नम्बर हुन्छ नि, ओटिपी कोड हो त आउनलाई चाहिँ साथीहरू त्यो सिमबाट चाहिँ यसो सबै बुझ्यो है, दुई तिनवटा ब्याङ्कमै गयो, कसैले सक्नु भएन। अनि फाइनली के डिसिजनमा गयो भन्दाखेरि साथीहरू त्यो सिमबाट चाहिँ म्यासेज नजाने क्या, म्यासेजै नजाने। अनि यसो सम्झ्यो के अरे नेपाल टेलिकममा जाउँ कि जस्तो नि लाग्यो। अनि फेरि त्यो सिममै ब्लक भएको होला क्या साथीहरू म्यासेज। अनि आज चाहिँ अर्को त्यो पुरानो नम्बर छ एनसेलको, हो त्यो लगेर एक्सचेन्ज गराइहेर्नु पऱ्यो। अनि अघि ट्राई चाहिँ गरिहेरेँ, त्यो एनसेलबाट म्यासेज सेन्ड गरेको, त्यहाँबाट त गयो फेरि साथीहरू, त्यो एनटिसीबाट गएन। अनि फाइनली अब त्यही के अरे सरी सिममै ब्लक भएकोलाई अनि गएर अब चेन्ज गर्नु छ।
समोसा बनियो।
अनि चेन्ज गरेर साथीहरू आज एक्टिभ हुने हो कि होइन। अनि गाह्रो छ साथीहरू। अब खास चाहिँ हामीसँग पैसा त हुँदैन नि साथीहरू, यसो होइन पैसा हुने अनुहार त होइन, होइन अनुपम, तर अनि कहिले काहीँ
जति पैसा लाग्यो त सिधायो। ए, मैले सिधाएको।
कहिलेकाहीँ यसो अलिअलि हुन्छ साथीहरू। अनि अब कति होइन चेक काटेरै ब्याङ्क पुग्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर साथीहरू यसो क्युआरबाट पनि चल्ने, मोबाइल ब्याङ्किङबाट पनि चल्ने हुन्छ नि साथीहरू। हो त्यो हुँदा चाहिँ अब त्यो फेसिलिटिज हुँदा चाहिँ एकदम राम्रो हुन्छ। मेरो झन् एनएमबीमा यस्तो लफडा भइरहेछ साथीहरू, अब सेलरी आएको पनि थाहा हुँदैन। अब त्यहाँबाट न अब यता एनआइसीमा चाहिँ सेलरी आएको थाहा हुन्छ, पैसा आएको ठ्याक्क टप्लक्कै। एनएमबीमा त साथीहरू मरे तपाईँको अब कहिले सेलरी लगाएको केही थाहा हुँदैन, म्यासेज पनि आउँदैन, डाइरेक्ट चेक बोको, चेक बोकेर ब्याङ्कमा चेक गर्नु जाँदा मात्र साथीहरू त्यस्तो दुःख पाइनेछ। अनि फाइनली अब त्यहाँ पनि आज चाहिँ म मेबी होइन भ्याएँ भने लगभग म दुइटै ब्याङ्कमा पुग्छु।
अनि भ्याइन भने चाहिँ अब एनिमीको चाहिँ एक दुई दिनमा हेर्नु छ।
हा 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 हा।
अनि सो साथीहरू अब भ्यायो भने चाहिँ जान सक्छु होला। अनि अब आज चाहिँ विशेष गरी सामान पनि रिसिभ गर्नुपर्ने छ। अब रिता आन्टीले नि, रिता आन्टीले सङ्खुवासभाबाट खुर्सानीहरू अनि के के सब पठाउनु भएको होला नि त, ल्याइदिँदै हुनुहुन्छ अरे।
चक्लेटहरू, चक्लेटहरू।
अनि त्यही भएर अनि तल दमक चोकमा गएर रिसिभ गर्नुपर्ने अरे। आज त लगभग राति हुन्छ होला, कहाँ नि पाहाडबाट।
बाबा चक्लेट पनि पठाउनुहुन्छ?
अनि त्यता पनि जानुपर्ने छ साथीहरू। अनि यता हाम्रो फेरि अनुपम ल्याङ्सले मलाई के गर्यो भन्दाखेरि नि साथीहरू, उसलाई बल चाहिने अरे, बल त्यो पनि लाबरको ल्याइदिनु, लाबरको होइन अरे, ठुलो अरे।
ठुलो पम्न जाने खाले, पम्न जाने खाले।
अब हेरौँ भरे पम्प नजाने खालको अरे। उसको एक दुई दिन अस्ति पेस्तल किन्यो है, एकछिन खेल्यो, आउँदा आउँदै बिगाऱ्यो। केटाकेटी यस्तै हो। अनि साथीहरू अब लगभग लगभग जानु आँटेको छु आज त। यहाँ अहिले साथीहरू एउटा रिल्स बनाएर बसेको, एउटा टिकटक है। अनि साथीहरू सबैजनालाई होइन यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जतिजनाले मेरो एउटा फेसबुक आइडी छ है, फेसबुक आइडी नयाँ आइडी हो जुन त्यो चाहिँ जङ्गो सर भ्लगै छ। अब त्यसमा चाहिँ विशेष गरी मैले चाहिँ नयाँ खालको भिडियोहरू होइन, डिफ्रेन्ट टाइप्स भिडियोहरू चाहिँ लगाउने गरौँ भनेको, जसमा चाहिँ के हुन्छ भने एउटा एजुकेसन रिलेटेड भयो, अनि गेम रिलेटेड भयो होइन, अनि इन्टरटेनमेन्टहरू हुन्छ। अनि त्यसमा चाहिँ साथीहरू म लगभग होइन फोटोहरू चाहिँ सबै उयो गर्दिनँ। अनि त्यो चाहिँ मेरो एक्स्ट्रा छ होइन, अब हरेक छ्या छोरो कति अनि त्यो प्रकारको छ। अनि सबै यहाँहरूले मेरो यस होइन भिडियो हेर्दै हुनुहुन्छ भने जङ्गो सर भ्लग मेरो युट्युब के अरे के अनुपम फेसबुक आइडीलाई पनि फलो गर्नुहोला, नछुटाउनु होला, किनभने कुनै समय तपाईँहरूलाई म गेम खेलाउने हुन्छु। गेममा हरेक प्रकारको के हो प्राइजहरू होइन यहाँले पाउन सक्नुहुनेछ, नछुटाउनु होला। प्राइज भनेको अब गिफ्ट भनेको सानो तिनो ठुलो के हुनसक्छ होइन, आफूले सके अनुसारको हुन्छ साथीहरू।
सानो ठुलो।
भन्दै अब चाहिँ म मोबाइल चार्ज लाउँछु होला। अनि अहिले जाने बेला साथीहरू मेरो दिनभरि काम हुन्छ, गाह्रो छ। फाइनली साथीहरू म चाहिँ दमक चाहिँ आइपुगेँ है। तर साथीहरू मलाई यस्तो ब्याड लक लाग्यो क्या, घरबाट आउँदा आउँदा अहिले साथीहरू बागनमा लडेको, त्यो उकालो आलीमाथि चढेको साथीहरू खुट्टा टेक्न पाइएन है। अनि गड्याम्मै लडेको छ, यो हेर्नु न, यो त पकेटा यो गयो। अनि अब आउन चाहिँ साथीहरू मुस्किल मुस्किलले नै आइपुगेँ दमक होइन। अब यहाँ दुई ठाउँ देखाएँ, माथि बरगाछी र यहाँनिर त्यहाँतिर। अनि यहाँ चाहिँ साथीहरू पाउँछ अरे। अनि अब लिन जाँदैछ भाइ, अब कतिखेर चेन्ज गर्ने। अनि फेरि के भयो भन्दाखेरि साथीहरू आज चाहिँ विशेष गरी ब्याङ्क आउने भएको साथीहरू आज चाहिँ सोनाम लोसार रहेछ, सार्वजनिक बिदा, लास्टै डुबिरहेको छ म। अनि अब त्यही माथि क्यास पनि नभएको साथमा टेन्सन भइरहेछ, बाइक पनि बिग्रिरहेछ। अनि यही समस्या क्या साथीहरू मेरो चाहिँ यो के अरे मोबाइल ब्याङ्किङ नहुँदा साथीहरू, अब यस्तो मोबाइल ब्याङ्किङमा त साथीहरू त्यहाँ हुन्थ्यो, टेन्सन भयो टेन्सन। अब के अरे मोबाइल नम्बर एक्सचेन्ज गरेर साथीहरू आज चाहिँ सबै मोबाइल ब्याङ्किङहरू सेटिङ गर्छु भनेर भएन। अनि अहिले चाहिँ म ठ्याक्कै साथीहरू यो हाम्रो दमकको कहाँ हो भन्दाखेरि साथीहरू यो पुरानो आम्दा होइन, पुरानो आम्दा अगाडि चाहिँ साथीहरू यहाँ ठ्याक्कै मोबाइल पसलमा, ए मोबाइल पसल भन्न आएछ साथीहरू। मेरो नै हावा खुसिएछ के अरे बाइक उयसमा कतिखेर बनिन्छ। अनि बनिसकेपछि साथीहरू आज चाहिँ सामान रिसिभ गर्नु छ, अब सामान रिसिभ चाहिँ गर्छु होला। अनि अब त्यस्तै छ साथीहरू, हेर्दै गर्नु होला साथीहरू के कति समय लाग्छ आजको मेरो। अब चाहिँ साथीहरू मेरो बाइक बनिँदैछ। अनि भाइले सामान ल्याइसक्यो, यो काम नदिने भयो भाइ।
यहाँ बाटो छ नि त।
अघि नि यो लुज थियो होइन, अनि लुजको स्टार्ट हान्दाखेरि सधैँ चाहिँ यो हुन्छ नि त कन्ट्रोल, त्यो लुज भएर सायद त्यो स्टार्ट हुने बित्तिकै भुइँ गयो माथि आली माथि नि हौ, टेक्न पाइएन, लम्मै नि तल झरेको। चुना लागेको होइन साथीहरू, आज त लास्ट म ब्याङ्क हिँड्दै गरेको मान्छे फेरि यहाँ आएर पो झसङ्ग भइरहेको, आज त सोनाम लोसार पो रहेछ भन्नु। अब चाहिँ लगभग लगभग सक्न आँट्यो है भाइ। अनि उता के छ भाइहरूको? बाइक पनि बेचिदिइहाल्नु मन लाग्छ, के नगर्नु, लड्न छोडिँदैन। अनि यता हाम्रो भाइहरू चाहिँ होइन सबै अब यो पसलको मेकानिकहरू नै हो। सक्यो भाइ, कस्तो फास्ट यार। ल यता हाम्रो भाइले चाहिँ मेरो बाइक सकिदिनु भयो। ल भाइलाई पनि मेरो भ्लगमा welcome है।
हुन्छ भाइ।
मेरो भ्लग चाहिँ नि जङ्ग सर छ, यसो सपोर्ट गरौँ ल भाइ।
ल हुन्छ।
अनि
के भन्नुभयो?
जङ्ग सर, जङ्ग सर। अनि कति भयो अरे भाइ?
हजुर
कति भयो अरे? ओ कान्छा कति भयो अरे?
200।
चेन छ?
चेन छैन।
चेन छैन भने यता हेरौँ ल।
हजुर
यहाँ कति छ? 200 ल।
200।
ल भाइलाई thank you है, thank you. यस्तो अभर परेछ। यता आउनु न भाइलाई। ल भाइलाई नि मेरो भ्लगमा welcome छ ल। अनि अब मेरो भ्लग चाहिँ के छ भन्दाखेरि जङ्ग सर छ ल, यसो सपोर्ट गरौँ है ल। यसो अब कहिले काहीँ यस्तो आउने गरिन्छ होइन। ल भाइ, अहिले चाहिँ साथीहरू म अब के अरे सामान रिसिभको लागि ठ्याक्कै लगभग कति घन्टा भइसक्यो अनि अहिलेसम्म होइन रिसिभ आइसकेको छैन सामानहरू। अनि सो अहिले चाहिँ साथीहरू म चाहिँ यहाँ दमक आकाशे पुलमै छु। अनि हुन त बाइक चाहिँ मेरो पर गोर्खा डिपार्टमेन्टमा राखेको छु। अनि यता चाहिँ एकछिन घुम्दै घुम्दै आएको साथीहरू, त्यहाँ एउटा बल छोरोको लागि खोज्दै त्यो पनि भेटिरहेको छुइनँ। अनि सो अब यहाँबाट चाहिँ मैले भ्लग बनाइरहेको छु, किनभने साथीहरू अब लगभग होइन। अनि हेर्न सक्नुहुन्छ साथीहरू यहाँबाटको दृश्यहरू यहाँहरूले एकदम राम्रो देखिरहेछ। अनि लगभग मेरो आजको भ्लग चाहिँ एकदम लामो होला जस्तो छ साथीहरू। अनि अब सामान कतिखेर रिसिभ हुन्छ होइन, त्यो रिसिभ भएको भिडियो चाहिँ साथीहरू भोलिको भ्लगमा ल्याउने छु, के के छ होइन। अनि सो साथीहरू हेर्दै गर्नु होला। अनि आजको मेरो भ्लगबाट चाहिँ यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँको साथीमा जङ्ग सर गाइजहरू, सी you guys, हेर्न नभुल्नु होला भोलिको भ्लग साथीहरू।